किराँत राई याखाको जिल्ला कार्य समिति, नगर कार्य समिति, नगरभित्रको पनि प्रारम्भिक कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू यति बेला अनुगमनको लागि।
जातीय हिसाबले किराँत राईहरूलाई विभिन्न खालको आरोपहरू लगाउँदै आइरहनु भएको थियो।
तल पनि छ नि नराम्रो सन्देश जान्छ।
अलि यहाँबाट चाहिँ सुरक्षाको थ्रेट पनि
तल
माथिको चार कुनामा चाहिँ थियो कि पल्लोपट्टि छ।
यहाँको चाहिँ कता?
यहाँ
आफै यसलाई उखेल्छौँ, फाल्छौँ, तोड्छौँ, फोड्छौँ भन्ने सम्मको अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको थियो। मुचुल्का उठाइसकेको अवस्था छ र यसको दोषीहरूलाई अविलम्ब
स्थापना गरिसकेपछि धरान 13 किराँत राईका धरान 13ले संस्थागत रूपमा सामाजिक सञ्जालमा उत्तेजित भएर अभिव्यक्ति नराख्नको निमित्त भिडलाई उत्साहित बनाउने, समुदायलाई उत्तेजित बनाउने र व्यक्तिलाई उत्तेजित बनाउने हाम्रो कुनै पनि अभिव्यक्ति हुँदैन। मात्र हाम्रो आज चाहिँ जान्छौँ, फेरि फर्केर हामी यहाँ आउँछौँ। यहाँ आएर हामी बसेर केही छलफल गरेर, केही समीक्षा गरेर हामी छुट्ने छौँ। म यति जानकारी गराउँदै हाम्रो याखाको झन्डा, किनकि हाम्रो याखाको झन्डा हामी बोकिसकेपछि याखाको हामी प्रतिनिधिमूलक हामीले धेरैलाई नआइज भनेका छौँ, नआउनुहोस् भनेका छौँ, किनकि बढी भिड भयो भने त्यही किसिमको फेरि मान्छेको मनोविज्ञानहरू बढ्छ भन्ने हिसाबले ठुल्ठुलो पनि ल्याउनु, ठुल्ठुलो पनि। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ एकदम जिम्मेवारी व्यक्ति याखाको जिल्ला, नगर, वडा र भाषिक भातृको चाहिँ नेतृत्व जोहरूलाई मात्रै हामीले बोलाएको छौँ। धेरै हाम्रो मानिसहरू, हाम्रो समुदायका अग्रजहरू, युवाहरू जो चाहिँ 10 बजी उठ्ने युवाहरू पनि आज चाहिँ हामी 7 बजी नै उठेर हामी आउँछौँ भनेर तिमीहरू सुत भनेको छौँ। तिमीहरूको समयमै उठ्नु, किनकि यहाँ ठुलो समूह लाँदाखेरि होइन, त्यसले फेरि अर्को हुन्छ भनेर हामी त्यति संयमित छौँ।
सबैजना माथि नै लाग्यो त। यहाँ थियो नि एउटा, यहाँको चाहिँ यता तल,
कहाँ पुऱ्याएको? तल पुऱ्याएको छ?
यहाँबाट तल। यहाँको खोइ त मालमिटर? अनि यहाँ मालमिटर यहाँ थिएन त।
माथि पहिला जाने होला।
त्यो होला होइन, त्यो होला कि, तर यहाँ हिजो अस्ति त्यो एउटा के भाइ बहिनी
माथिको चार कुनामा चाहिँ थियो कि पल्लोपट्टि छ।
यहाँको चाहिँ कता?
यहाँको चाहिँ थाहा भएन। यो चाहिँ माथिकै हो, यो चाहिँ माथि थियो क्या।
पहिला पूर्जा निकाल्नै
त्यो जुन मन्दिरको चार।
यो चाहिँ माथि थियो। ए भित्र यो त मन्दिरको हो।
यहाँ तल भएको चिन्हलाई चाहिँ त्यहाँ लडाइएको छ र त्यहाँ माथि पनि रहेको छ, दुईटा चिन्हलाई लडाइएको छ। हिजो नै मैले तपाईँहरूलाई जानकारी दिएको थिएँ। आज अनुगमनको लागि टोली त्यहाँ पुग्दैछ। दर्शक महानुभावहरू, यो चाहिँ पञ्चकन्या वन उपभोक्ता समिति अन्तर्गत यो वन पर्दछ। उहाँहरूले यो वनको रेखदेख गरिराख्नु भएको छ। एकदमै यो चाहिँ धरानतिर पर्छ साथीहरू। यहाँनिर समाधि भनौँ न, दुईटा चिहान छ। यो यहाँनिर तारबार गरिएको छ। यो तारबारको बाहिर एउटा समाधि दुईटा छ जम्मा। र यहाँनिर यहाँहरूलाई पूजा स्थलमा हार्दिक स्वागत छ भनेर कियाचु 19 कार्य समितिले बनाएको रहेछ। सायद यो घेराबारा पनि कियाचु धरान 19ले गरेको होला। र दुईटा चिन्ह चाहिँ यहाँ माथि लडाइएको अवस्थामा छ। त्यो चिन्ह चाहिँ यहाँनिर स्थापित गरिएको थियो। यहाँबाट उखालेर लगेर तल फ्यालिएको अवस्थामा छ। यहाँ मुनि यो अवस्थामा छ दर्शक महानुभावहरू।
जिल्ला कमिटी, नगर कमिटी, संघ संस्थाहरू यतिखेर बिजयपुरको घटनालाई अवलोकन गर्नका लागि यसरी यो बिजयपुर गढीमा आइसक्नु भएको छ।
के छ खबर?
देख्न सक्नुहुन्छ यसरी
कुद्दै कुद्दै आएको।
आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। र यहाँ जुन घटना भएको त्यो चाहिँ
दर्शक महानुभावहरू, यति बेला तपाईँ देखिराख्नु भएको छ किरात राई यार्खाको जिल्ला कार्य समिति, नगर कार्य समिति, नगरभित्रको पनि प्रारम्भिक कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू यति बेला अनुगमनको लागि आइराख्नु भएको दृश्य रहेको छ। दर्शक महानुभावहरू, गेटमा ठुलो ठुलो सिलाम साकमा छ। यो धरान 19 को किराँत याक्थुम चुम्लुङले बनाएको भनेर पल्लोपट्टि लेखिएको छ। यति बेला अनुगमनको लागि उहाँहरू आइराख्नु भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। अघि पनि मैले भने यहाँहरूलाई त्यो यहाँ रहेको चिन्डोलाई चाहिँ त्यहाँभित्र खाल्टो नै छ। त्यहाँ रहेको चिन्डोलाई चाहिँ उहाँहरूले यहाँ ल्याएर भनौँ न अज्ञात समूह भनौँ, अहिलेसम्म अज्ञात समूहले यहाँ ल्याएर चाहिँ फ्याँकिएको अवस्थामा छ दर्शक महानुभावहरू।
यसरी ढलेको रहेछ वाबु।
जातीय अनुसारको तपाईँको
यो ऐतिहासिक किराँतकालीन दरबार परिसरमा उपस्थित भएका छौँ र केही समाज राईहरूलाई लक्षित गरेर विभिन्न प्रकारका अराजक व्यक्तिहरू, अराजक झुन्डहरूले विभिन्न खालको ब्लेम लगाउँदै यो हाम्रो मित्रता, हाम्रो भावना, हाम्रो भाइचारालाई समेत तपाईको वास्ता नगरिकन उहाँहरूले जातीय हिसाबले किराँत राईहरूलाई विभिन्न खालको आरोपहरू लगाउँदै आइरहनु भएको थियो। त्यसै गरी यो क्षेत्र जो हामी यहाँ यति बेला उपस्थित भएका छौँ, यो विभिन्न कालखण्डमा हाम्रा अग्रजहरूको संरक्षणमा यो रहेको यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ। त्यसो भएको हुनाले विभिन्न कालखण्डमा यस देशका भूमिपुत्र चार किराँत, किराँत राई यायोखा, किराँत याक्थुम चुम्लुङ, त्यसै गरी किराँत याक्खा छुम्मा र किराँत सुनुवार सेवा समाजको संयुक्त पहलमा यहाँ विभिन्न समयमा सन्धि सम्झौताहरू पनि भएको छ। त्यो हामीसँग अहिले पनि यथावत छ। यो चार किराँतकै संरक्षणमा सहमतिमा विगतदेखि यहाँ हामीले आफ्नो पितृको नाममा पूजा अर्चना गर्दै आइरहेको यहाँहरूलाई सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। तर केही समय अगाडिदेखि हाम्रो भाइचारालाई भङ्ग गर्दै उहाँहरूले एकलौटी ढङ्गले राईहरूले यो याक्थुमहरूको भूमिमा उहाँहरूले अतिक्रमण गर्नुभयो। यो हामीले संयम ढङ्गले यसलाई हटाउनुहोस् भनिरहेको छौँ। यदि त्यसरी भएन भने हामी आफै यसलाई उखेल्छौँ, फाल्छौँ, तोड्छौँ, फोड्छौँ भन्ने सम्मको अभिव्यक्ति उहाँहरूले दिइरहनु भएको थियो। त्यसो भएको हुनाले हामी किराँत राई यायोखा अत्यन्तै शालीन संयम ढङ्गले हामीले विभिन्न वार्ता र बहस मार्फत यसलाई टुङ्ग्याउनु पर्छ भनेर हामी लागिरहेको थियौँ। त्यसै बखत हिजो राति अचानक यो ठाउँमा आएर सम्पूर्ण किराँत राईहरूको आस्थाको केन्द्र, सांस्कृतिक सामग्री हाम्रो यो चिन्डो वाबुलाई फाल्ने काम भयो, विभिन्न ढङ्गले तोडफोड गर्ने काम भएको छ। त्यसो भएको हुनाले म सम्पूर्ण सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउँदै हामी यति बेला किराँत राई यायोखा केन्द्रदेखि वडासम्मका विभिन्न तहगत हिसाबले रहनुभएका पदाधिकारी सदस्यज्यूहरूको यो हाम्रो अनुगमनको टोली यहाँ उपस्थित भएका छौँ। हामी यति बेला कुनै जाति, समुदाय र धर्मप्रति लक्षित गरेर कुनै पनि प्रकारको नारा जुलुस लाउन आएको होइन। हामीले अत्यन्तै संयम ढङ्गले, जुन ढङ्गले हाम्रो यो वाबु चिन्डोलाई अपमानित तरिकाले तोडफोड गर्ने काम भयो, त्यसलाई ससम्मान जबसम्म पुनर्स्थापना हुँदैन तबसम्म हामी किराँत राई यायोखाले पनि विभिन्न चरणको हामीले विरोधको कार्यक्रमहरू हामीले तय गर्नु पर्ने अवस्था नआओस् भन्नको लागि पनि म यहाँहरूलाई सम्पूर्णलाई म हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कुरा, यो क्षेत्रमा जुन ढङ्गले त्यो गृह प्रशासन अन्तर्गत इलाका प्रहरी कार्यालय धरानले पनि यसको मुचुल्का उठाइसकेको अवस्था छ र यसको दोषीहरूलाई अविलम्ब छिटोभन्दा छिटो पत्ता लगाएर कारबाही गरियोस् भन्नको लागि पनि म उहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला हामी विगत लामो समयदेखि यो क्षेत्रको संरक्षण गर्दै आउनुभएका हाम्रा वयोवृद्ध धरान 13 निवासी डिबी थुलुङ राई पनि यहाँ उपस्थित हुनुहुन्छ। जति बेला यो क्षेत्रलाई भट्टाढुङ्गे दरबारले चिनिन्थ्यो। लथालिङ्गे राजाको भताभुङ्गे दरबार भनेर यसलाई चिनिन्थ्यो। त्यो बेला हाम्रा अग्रजहरूले यो ठाउँमा यो किराँतीहरूले राज गरेको ठाउँ हो, यो किराँतकालीन ऐतिहासिक दरबार एरिया हो, यो सेन्ट्री पोइन्ट हो, यसको संरक्षण गर्नुपर्छ भनेर उहाँहरूले यहाँ यो क्षेत्रको संरक्षण गर्दै आइरहनु भएको एउटा जिउँदो साँची हुनुहुन्छ उहाँहरू। त्यसो भएको हुनाले यो कुनै भावनामा बगेर किराँत राईहरूले हाम्रो हो भनेको होइन, यसको ऐतिहासिक दस्तावेजहरू छ। त्यसो भएको हुनाले हामीले यो दस्तावेजको आधारमा पनि हामीले यो क्षेत्र राईहरूको मात्रै होइन, सम्पूर्ण किराँतहरूको हो, हाम्रो हो भनेका छौँ। तर साथीहरूले अलिकति साम्प्रदायिक सोच राखेर यो क्षेत्रलाई हाम्रो भन्दा अरू कसैको पनि होइन भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको अवस्थामा यहाँ तोडफोड भएको छ र यति बेला हामी यो अनुगमनको लागि यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण मित्रहरूलाई अत्यन्तै संयम भएर यो क्षेत्रको अनुगमन गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र
उतापट्टिबाट
यति बेला जसले यो क्षेत्रको संरक्षण गर्नुभयो, हाम्रो ज्येष्ठ नागरिक धरान 13 निवासी बीबी थुलुङ राई, उहाँले पुनः यो हाम्रो आत्मा हुनाले हामी प्रकृति पूजक, हामी पितृ पूजक, हामी प्रकृतिलाई पितृलाई विश्वास गर्ने जाति।
भन्दा अगाडि उहाँले सुरु गर्नुभएको थियो र अहिले उहाँ जीवितै हुनुहुन्छ। 90 वर्ष पुगिसक्नु भएको छ उहाँ। र यो ठाउँमा सबैभन्दा पहिला सुरु गर्नुभएको उहाँले।
त्यसो भएको हुनाले उहाँ हाम्रो डिबी थुलुङ राईज्यूले
मरेको यो पनि
यहाँ बल माग्ने काम भइरहेको छ।
माइक पक्रिदिनु न अगाडि, तर उहाँले पक्रिनु हुन्न, उहाँको छेउमा लगाइदिनु न, अनि सुनिन्छ कि।
2051 सालदेखि सरसर मानेको तर
माइक छोडिदिँदै डिस्टर्ब भयो, उहाँले बोलिहाल्नु।
सुन्ने
उनी नौमी हो कि आम हो कि वा सही हो कि किराँती मिङका जम्मा लिम्बुवान खम्बुवान किराँती मिङका जम्मा मान्नुपर्छ भनेर भन्दा संरक्षण गर्नुपर्छ भनेर किराँती सम्पूर्ण किराँतीहरूले
अलि सिड्डा बेनी बेबे, सिड्डा सिड्डा
हाम्रो यो मान्नुपर्छ
सिड्डा लम्बे। अर्को चाहिँ के
भनेर हामीले सबै पालन गरेको।
राजेन्द्र सर, त्यो दिनु न, त्यो दुईटामा मात्रै आउँछ, त्यो माइक्रोफोन दुईटा मात्रै आउँछ के।
यस्तो यो हामीले यस्तो किसिमको सर्वत्र यो नष्ट गर्दाखेरिमा
बोल्ने छैन।
यस्तो गरेर बडा हामीले चित्त बुझेको छैन। यसले के गर्नु खोजेको हो, के को लागि भत्काएको हो, यस्तो बिगार के को लागि के चाहिँ खोजेको मान्ने। अब यो चाहिँ उहाँले हामी किराँतीसँग, हामी राई किराँतीसँग उहाँलाई चाहिँ यसको चाहिँ दिनुपर्छ, उदाहरण दिनुपर्छ। यहाँ लिम्बुवान खम्बुवान छौँ हामीहरू, यहाँ सम्पूर्ण अन्य जातले पनि मान्नुपर्ने हामी एकदम यहाँ सौगत थियो। हामीहरू 2051 सालदेखि सरसर मान्दै ल्याएको यो को भन्दा कि किराँती, लिम्बू किराँती, राई किराँती मान्दै ल्याएको हामीले थियौँ यो 2051 साल। र केही साल पछाडि चाहिँ यो हाम्रो होइन भन्ने लिम्बू किराँतीको शब्द निस्क्यो। अनि लिम्बूहरू आउनै छोड्यो। फेरि पछाडि के हो, यो त हाम्रो एरिया पर्दछ, यो राईहरूको एरिया होइन, राई किराँतीहरूको होइन, हाम्रो एरिया छ भन्ने कुरो हो। लिम्बूहरूबाट फेरि यस्तो किसिमको शब्दहरू आयो। यो लेखेको थियो, तर अहिले म धेरै पुर्खा मान्छे हो, धेरै दिन पुसेको, तर मेरो भुलिसकेँ मैले।
सोझै टाँस्नु अफ भयो।
त्यही कारणले यो हामीहरूले मान्नुपर्ने अहिलेको अवस्थामा एकदम जरुरी छ। अहिलेको माने यो धर्म भनेको चाहिँ यो असुथाल यहाँ चुनियो, तर यो लिम्बूको मात्रै राईको मात्रै होइन, हामी लिम्बू राई किराँतीहरूको सम्पूर्ण अन्य जातहरू पनि आउनुलाई हामीले आह्वान गरेको थियौँ, आउँदै पनि थियो। तर केही साल चाहिँ लिम्बूहरू त्यो गरेपछि लिम्बूहरू आउनै छोड्यो। पछाडि चाहिँ फेरि यहाँ ऊ बनाइदियो, यो केही बनायो, बनाएपछि फेरि त्यसमा कोही टोटफोट भएछ यही जस्तो। यो टोटफोट भन्ने हामी जानेको छु, कारबाही गर्नुपर्छ भन्ने फेरि त्यसमा वाद विवाद धेरै निस्क्यो। त्यसमा सिधै कुरो छ त्यहाँ राई किराँती लागेको जस्तो देखियो, तर राई किराँती राई होइन। उहाँले कसले अब बदमासीले त्यस्तो गर्यो बिना सल्लाह। यो राख्दाखेरिमा, यो शिला राख्दाखेरिमा लिम्बू किराँती राई किराँती दुवैको सल्लाहबाट राखेको भए त केही हुने थिएन, ठिकै थियो। अनि पछि पछाडि चाहिँ के हो, यो त हाम्रो एरिया पर्दछ भन्ने कुरो लिम्बू किराँतीले त्यस्तो शब्द निकाल्यो है, त्यो सुनि है, यो त हाम्रो एरियामा छ। अब देउता भन्ने कुरोहरू हामी सालमा एकचोटि भेट्ने हो, भलो कुशलीहरू गर्ने, बातचित गर्ने, चिनाजाना गर्ने, उभौली उधौली पूजा मान्ने ठाउँ, सबै है हलो मनोरञ्जन गर्ने ठाउँ हो यो। यो अगाडि चाहिँ यो विजय बुद्धिकर्ण रे राई हो, उहाँको दरबार हो यो,
बाजे माइक चाहिँ यसरी राख्नु न ल, मुखमा नदिनु।
उहाँको दरबार हो थियो रहेछ।
माइक चाहिँ हातमा दिनु।
अनि वरिपरि पर्खाल लाएको थियो, वरिपरि पर्खाल लाएको थियो।
राजन दाइ त्यो ठुलो माइक चाहिँ डाउन गर्नु न अलिक।
यो पर्खाल पनि पछाडि यो रखे हुन्छ भन्दै सबै भाँच्दै लाँदै भाँच्दै लाँदै गऱ्यो, अहिले केही छैन।
त्यसो।
पहिला अब यो 1700 इस्वी 1765 या 66 सालको त्यति बेला यो पृथ्वी शाहले हाम्रो राजाहरू 33 32 33 पुस्ता राज्य गर्ने किराँतीहरू पहिला भक्तपुर भएर के कहाँ लखेट्दै उपत्यका काठमाडौँ उपत्यका लखेट्दै आउँदाखेरिमा यो लुकेर बस्ने ठाउँ हो। यो बस्दा बस्दाखेरिमा यहीँ नै दरबार बनियो उहाँको। त्योभन्दा अगाडि सेनको चाहिँ विजयगढी चाहिँ भन्ने तल थियो। अब हामीले जहाँ राजा थियो हाम्रो बुद्धिकर्ण राई दरबार, यहीँ हामीले गर्नुपर्ने, यो पनि विरोध गर्ने कुरो आउँदैन। यहाँ भयो यो किराँती लिम्बुवानको थलो रहेछ, यो खम्बुवान किराँतीको थलो छ भन्ने कुरो आउँदैन। यो भनेको किराँतीको उसो एरिया पर्छ कि जे पर्छ, लिम्बूले त्यसो शब्द पनि निकाल्नु हुँदैन, कसै शब्द निकाल्नु, देउता भन्ने कुरो कसैको प्याउ हुँदैन। यहाँ आएर हानेको कमाइ किसी लाउने होइन, के होइन। सालमा एकचोटि मनोरञ्जन गर्ने, भेटघाट गर्ने, भलो कुशल है हलो अनि पूजाआजा गर्ने ठाउँ हो यो। र सालमा एकचोटि भेट त्यति हो। र देउता
दर्शक महानुभावहरू, यति बेला भने यहाँको अग्रज जसले यो थान पूजा थान स्थापना गर्नुभयो उहाँले आफ्ना के कुराहरू राखिराख्नु भएको छ। उहाँको भनाइअनुसार यो लिम्बूको पनि होइन, राईको पनि होइन, सबैको किराँतको सम्पूर्ण किराँतहरूको भनेर उहाँको भनाइरहेको छ। दर्शक महानुभावहरू,
तरी बस्यो होइन, फुलको धेरै तरी बस्यो, हालै बस्यो, पोखरी भयो। अब चाहिँ फल फुल ल्याएर चढाउने, ल्याएर चढाउने त्यो गर्दा राम्रो हुन्छ भन्ने कुरो त्यो पनि पहिला भयो। तर कोही थाहा नपाउने त भारी ल्याएर काट्छ, सुँगुर ल्याएर काट्छ। तर पनि हामी र हाम्रो काटपात पनि मनै नगर्नु। यहाँ
उहाँहरूले किराँत रायखा धरान 13 स्थापना गरिसकेपछि धरान 13 किराँत रायखा धरान 13ले संस्थागत रूपमा उहाँलाई नै मेन पुजारी राखेर यहाँ वैशाख पूर्णेदेखि हाम्रो विधिवत रूपमा ढोल झ्याम्टा खोल्दै साकेला नाच्थ्यौँ। र त्यस क्रममा म पनि सानैदेखि आज किराँत राई याएखामा 24 वर्ष भयो, सानैदेखि मेरो बुवा सँगसँगै हिँड्ने भएको हुनाले मलाई धेरै कुरा थाहा छ। त्यसपछि धरान किराँत रायखा धरान 13 आज यो सिमेन्टको पोल तारहरू हुन्छ, यो किराँत रायखा धरान 13ले संरक्षण गर्नुभएको, बनाउनु भएको थानलाई घेराबार। यहाँ टिनको ढोका थियो, टिनको ढोका होइन बडा।
थियो।
त्यसपछि यहाँ चाहिँ ब्रिटिस भिड्ने हाम्रा युवाहरूले तल सेउतीबाट माटो लिएर थुपार्नुहुन्थ्यो, त्यो पनि रोक्ने काम गर्नुभएको थियो। र त्यसपछि 2051 सालमा यो लथलिङ्गे दरबार, भत्ताभुङ्गे राजाको लथलिङ्गे दरबार भनेर अब जुन व्याख्या हुँदैथ्यो त्यसलाई रोक्न 2051 सालमा अहिले धरान 13को अमरहाटमा ब्याडमिन्टन कोर्ट छ, त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो। त्यहाँ चाहिँ हाम्रो अग्रजहरू दिवंगत भइसक्नुभयो। हाम्रा माननीय स्वास्थ्य राज्य मन्त्री कृष्ण कुमार राई, उहाँ धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईज्यू सदस्य सचिव रहेर त्यो दिनदेखि यसलाई भत्ताभुङ्गे दरबार होइन, यो किराँतकालीन बिजयपुर दरबार भनेर जाने भनिसकेपछि त्यसले दुईटा काम भएको छ। एउटा त्यो बैठकले, त्यो भेलाले चाहिँ अबदेखि माथि कुनै पनि च्यानहरू नगाड्ने, लास दफन नगर्ने त्यहाँदेखि रोकिएको र यो चाहिँ एरियामा कसैले पनि माटो लिएर
अब यति बेला अलिकति नराम्रो देखिएन नि। उँधो मुन्टो नि, उँधो मुन्टो नि राम्रो
तलको पनि उठाउनु पर्छ।
होइन,
तल एउटा हजुर यत्रै छ
है। यो आजसम्म पनि तपाईँले लानुभयो भने
हुन्छ, हामी खबर गर्छौँ, खबर गर्छौँ।
राम भाइ, प्रहरीले तपाईँले समन्वय लानु पऱ्यो क्या तल।
कस्तो
है,
नगरपालिकामा राख्दा पनि भयो, इलाका प्रहरी राख्दा पनि भयो।
होइन, यो हामीले अहिले केही नगर्नु।
होइन, प्रहरी र नगरपालिकाले जिम्मा लाउने।
ए उहाँहरूले भए त ठिक छ, हामीले त केही
त्यो राम्रो हो।
हामी केही
नगरौँ।
हामी चाहिँ त्यहाँ नगरपालिकामा समन्वय गरेर त्यहीँ चाहिँ लगेर
नगर्नु, उहाँलाई जिम्मा लाउने क्या। यहाँ राखिराख्दाखेरि नराम्रो सन्देश जान्छ फेरि।
अलि यहाँबाट चाहिँ सुरक्षाको थ्रेट
लाँदा
तल कहाँ छ
पनि हुन्छ।
तल ऊ जङ्गलमा फालिरहेको छ तल्लोपट्टि।
त्यसपछि आयो अलि हुन्छ नि त, फोटो
राम भाइ?
त्यो ढोल पनि लाँदा,
तल नि, तल पनि छ है एउटा।
तल छ,
ढोल पनि लाँदा हुन्छ होला।
होइन, उहाँहरूले समन्वय गर्नुहुन्छ अहिले।
समन्वय गर्छौँ हामी।
यो ढोल पनि उ छ, त्यसलाई पनि उ गर्ने हो कि
प्रहरीले लान्छ, प्रहरी लान्छ।
ढोल पनि पुरै हल्ला छ होइन?
त्यो भत्किसकेको छैन अहिले हुँदै गर्दा।
हुँदै।
बोल्छौँ। कुनै व्यक्तिले सामाजिक सञ्जालमा उत्तेजित भएर अभिव्यक्ति नराख्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। हामी किनभने वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्ने एउटा जिम्मेवारी संस्था किराँत राई यायाखा भएको हुनाले र किराँत राई यायाखाको झन्डा मुनि हामी गोलबन्द भएको हुनाले हाम्रो सम्पूर्ण समुदायहरू, हाम्रा नेतृत्वहरूलाई म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। यहाँ लडेका फ्याँकिएका हाम्रा वाबुक छ, पक्कै पनि हाम्रो चित्त दुखेको छ, हामीलाई केही अप्ठ्यारो महसुस भएको छ, तथापि त्यसलाई हामी अहिले सहज रूपमा हेरेर अनुगमन गरेर जानेछौँ। हाम्रो अनुगमन गर्दाखेरि हामीले यो परिषदभित्र रहेको बिरुवाको बोटा सुद्धा हामी चाहिँ भाँच्ने छैनौँ। त्यसले गर्दाखेरि हाम्रो नारा पनि रहने केही रहने छैन। र यहाँ म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यहाँबाट अब हेर्छौँ हाम्रो वाबुकहरू कहाँ कहाँ फ्यालेको छ हामी हेर्छौँ होइन। अब यहाँनिर चाहिँ च्यानहरू पनि छ, च्यानहरू तहस नहस भएको त्यो पनि तपाईँले सभ्य दृश्य कैद गर्नुपर्नेछ होइन, छ छैन। त्यसले गर्दाखेरि हामी अगाडि बढ्नको निमित्त म सम्पूर्णलाई आग्रह अनुरोध गर्दै एकपल्ट फेरि हाम्रो वाबुक उखालेर फालेकोमा संस्थागत रूपमा घोर भर्सना गर्न चाहन्छौँ। निन्दनीय काममा जो जो हुनुहुन्छ पक्कै पनि हाम्रो थुलुङबडा जसले चाहिँ यो 2045 सालभन्दा अगाडिदेखि पुज्नुहुन्थ्यो, उहाँले चाहिँ नि यो ढलेको वाबुकको हाम्रो समुदायको शिर उभाइसक्नु भएको छ र त्यस्तो निन्दनीय काम नगर्नको निमित्त पनि विनम्र आग्रह अनुरोध गर्दै अब हामी अनुगमन गर्दै झर्नेछौँ। धन्यवाद। जय किराँत।
अध्यक्षज्यू, यो जुन लडेको वाबु छ नि, यसलाई अहिले कतै लगेर संरक्षित गरिन्छ, यहीँ रहन्छ?
होइन, यहीँ हुन्छ, हामी कोही छुँदैनौँ, हामी छुँदैनौँ, हामी ससम्मान यसलाई पुनर्स्थापना गर्छौँ।
यहाँ हुन्छ
नउठाउनु साथीहरू,
भनेपछि यहीँ रहन्छ।
यहीँ रहन्छ।
जस्तै अब अध्यक्ष अर्को कुरा चाहिँ यो फेरि पुनर्स्थापना गर्ने कुरामा हजारौँको बस्तीमा।